नमस्कार, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म जीवन खड्का। संसद अवरोध अब निरन्तर गर्ने मुडमा नेपाली कङ्ग्रेस छ, प्रमुख प्रतिपक्षी दल छ। उसले आफ्नो एउटा एजेन्डा राखेको छ। गृहमन्त्री रवि लामिछानेको राजीनामा आउनु पर्यो, किनकि उहाँ सहकारी प्रकरणमा मुछिनु भएको छ, उहाँमाथि छानबिन हुनुपर्छ र त्यो छानबिन पनि सामान्य होइन, संसदीय छानबिन समिति बनाएरै हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसले अड्डी कसेको छ। र अब चाहिँ नेपाली कङ्ग्रेस गल्ने अवस्थामा देखिँदैन, किनकि उसको संसदीय दलको बैठक, पदाधिकारीको बैठकले नै निर्णय गरेर संसदमा कसरी प्रस्तुत हुने भनेर अब चाहिँ एउटा रोड म्याप तयार गरिसकेका छ नेपाली कङ्ग्रेसले। अलि अगाडिसम्म चाहिँ सामान्य तरिकाले प्रस्तुत भएको हो कि जस्तो देखिन्थ्यो, अब पार्टीगत रूपमा हामी छोड्दैनौँ भन्ने स्थितिमा नेपाली कङ्ग्रेस पुगेको छ। यता सत्तापक्षका नेताहरूको कुरा सुन्ने हो भने कुनै पनि हालतमा गृहमन्त्री रवि लामिछानेको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति, संसदीय समिति बन्दैन भनेर उता अर्को अड्डी कसिरहेका छन्। अब यो बीचमा संसद मारमा परेको छ र सभामुखले केही प्रयास पनि गरिरहनु भएको छ, तर त्यसको सार्थकता निस्किन सकेको छैन। अब यसलाई कसरी हल गर्न सकिन्छ त्यो एउटा पाटोबाट हेर्न सकिन्छ। तर हिजो जे परिस्थिति निर्माण भयो र आज जे जस्तो परिस्थिति निर्माण भइरहेको छ, नेकपा एमाले आफ्नै संसदमा जसरी प्रस्तुत हुन्थ्यो हिजो, आज त्यही भूमिकामा नेपाली कङ्ग्रेस पुग्दा उसलाई चाहिँ कस्तो लाग्दो रहेछ? सामान्य कुराहरूमा पनि हिजो एमाले पनि छानबिन समिति माग गरेकै हो र उच्चस्तरीय समिति माग गरेकै हो। प्रतिपक्षी भएपछि त्यो त जायजै होला नि। एमाले के सोचिरहेछ र समग्र राजनीतिक अवस्था कसरी अगाडि बढ्छ, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ ठाकुर प्रसाद गैरे, सांसद नेकपा एमालेका। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँहरूको भूमिकामा अब काङ्ग्रेस पुगेछ।
होइन, अब कङ्ग्रेस चाहिँ कङ्ग्रेस विषयलाई कसरी प्रस्तुत गर्छ, विषयवस्तुमा कसरी केन्द्रित हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब उहाँहरूले संसदलाई कसरी उपयोग गर्ने, प्रयोग गर्ने, संसदलाई उहाँहरूले विगतमा भने जस्तै संसद भनेको चाहिँ विषय केन्द्रित छलफल गर्ने, बहस गर्ने, आफ्ना मतहरू राख्ने र सदन चाहिँ एक दिन पनि यो चाहिँ कसैले पनि अवरुद्ध गर्नु हुँदैन, सदन चाहिँ सुचारू हुनुपर्छ भन्ने उहाँहरूले विगतमा भन्दै आएको कुराको पक्षमा उभिने कि फरक ढङ्गले उभिने भन्ने कुरा उहाँहरूको कुरा हो, उहाँहरूको कुरा हो, होइन?
तपाईँहरूले हिजो भनेको कुरामा उभिने, मैले त्यही सोधेँ तपाईँहरूलाई, तपाईँहरूको भूमिकामा भने हिजो तपाईँहरूलाई आरोप लाग्थ्यो नि संसद खालि सानो कुरामा पनि एमालेको कामै संसद अवरोध गर्ने हो भन्थ्यो।
होइन, हाम्रो त होइन, होइन, म होइन,
अहिले नेपाली कङ्ग्रेस उसको कामै संसद अवरोध गर्ने हो कि भन्ने बनाउने भयो कि अब क्या हो?
होइन, म फेरि के भन्छु भने संसद भनेको चाहिँ जीवन्त छलफल होस् भन्ने मेरो भनाइ हो। त्यो चाहिँ के छ भन्दाखेरि सदन अवरुद्ध हुँदै हुँदैन, अवरुद्ध गर्नै हुँदैन, अवरुद्ध गर्ने कुरा गलत हो भन्दिनँ मैले। विषय के हो, कस्तो विषयमा हो, के उद्देश्यका लागि हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सदनमा चाहिँ सरकारले अटेर गर्दा अवरुद्ध हुन्छ, कहिले कहिले प्रतिपक्षको अटेरले पनि अवरुद्ध हुन्छ, तर त्यो चाहिँ विषय केन्द्रित छ कि छैन, अथवा त्यो चाहिँ त्यो बहस सदनमा सुरु गराउन खोजिएको, गर्न खोजिएको बहस चाहिँ देशमा उत्पन्न भएको समस्या केन्द्रित छ कि छैन, त्यसले चाहिँ त्यो समस्या सम्बोधन गर्नको लागि त्यो चाहिँ प्रभावकारी छ कि छैन भन्ने कुरा। जस्तो तपाईँले चाहिँ प्रश्नको सुरुमै चाहिँ तपाईँहरूले हिजो गर्नुहुन्थ्यो, अहिले एमाले आयो भन्ने, के अरे कङ्ग्रेस आयो भन्नेतर्फ तपाईँले गर्नुभयो।
कङ्ग्रेस आयो,
जस्तो त्यसैको बहसमा हेरौँ न, विगतमा हामीले चाहिँ सुन तस्करीको छानबिन उच्च स्तरीय न्यायिक समितिको माग गऱ्यौँ हामीले, होइन? हामीले त्यो न्यायिक समितिको माग गर्दाखेरि सत्ता पक्षको बेन्चबाट उठेर उहाँहरूले बहस के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यो त सिआइबीको काम हो, यो चाहिँ भन्सार चाहिँ अधिकृतहरूको काम हो, होइन, यो यस्तो कुरामा चाहिँ छानबिन समिति किन चाहियो भन्नुहुन्थ्यो। पछि अहिले आएर उहाँहरू आफै फेरि प्रतिपक्षको बेन्चमा उभिएर धन्यवाद एमाले, तपाईँहरूले महत्त्वपूर्ण विषयमा चाहिँ नि गर्नुभएको रहेछ, त्यो हामीले त्यसतिर बुझेनौँ भनेर भनिराख्नु भएको भनेपछि त्यसले गर्दाखेरि
काम गर्नु भएको रहेछ हो, अहिले पनि गरिदिनुहोस्। उहाँहरूले फेरि त्यही भन्नुभएको छ, उहाँले कन्टिन्यू गर्न खोज्या, तपाईँले हिजो गर्नुभएको रहेछ, अहिले पनि हामीले उठा जेन्युन मुद्दा छ त्यही गरिदिनुहोस्, तपाईँहरूले हिजो गर्दाखेरि जस्तै भने।
तर अहिले के भयो, तर के भयो भन्दाखेरि त्यसमा अलिकता फरक भयो कि। त्यो फरक के भयो भन्दाखेरि चाहिँ आफूसँग चाहिँ सँगै बसेर सरकार बनाउन तयार भयो भने त्यही जस्तो भनौँ न अहिले चलेकै बहसकै कुरा गरौँ न, यसमा फेरि तपाईँको मुखबाट किन पहिले भन्नु पऱ्यो, होइन? अहिलेको गृहमन्त्रीसँग जोडिएको छ नि त यो कुरा, होइन? तर म प्रवृत्तिगत रूपले के भन्न मात्रै खोजेको भन्दाखेरि चाहिँ रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्न चाहिँ योग्य, गृहमन्त्री बन्न अयोग्य, यस्तो टाइपको कुरामा चाहिँ समिति किन भन्ने प्रश्न छ।
गृहमन्त्री अफर गरे होइन रे, गरेकै छैन रे त।
होइन, त्यो अहिले तपाईँसँग भनेर भएन नि, होइन, तपाईँसँग अहिले भनेर अहिले प्रतिपक्षमा भएपछि सरकार ढलिपछि नबने उहाँहरूले गरेको प्रयत्न असफल भएपछि भनेर भएन नि।
त्यो एउटा पाटो होला, उसले पनि गलत गर्न खोज्यो होला।
त्यसले गर्दा म के भन्छु भने, मैले यसमा एकदम प्रश्न मेरो दुईवटा पक्ष छन् कि एउटा के छ भन्दाखेरि एउटा यो चाहिँ सहकारीमा आज समस्या छ कि छैन भन्दा सहकारीमा समस्या छ।
ल छ,
निश्चित सङ्ख्याका सहकारीहरूको ठगी त सार्वजनिक भइसकेको छ, कतिपय सहकारीहरूको ठगी सार्वजनिक हुन बाँकी होला, होइन। त्यसमा चाहिँ समग्रमा चाहिँ एउटा चाहिँ पोखराको सहकारी वा काठमाडौँको सहकारी वा विराटनगरको सहकारी वा बुटोलको सहकारीको मात्रै प्रश्न पनि होइन। त्यसले गर्दाखेरि यसलाई हामीले कसरी हेर्नु पर्यो भने आज सहकारीभित्र आफूले दुःख गरेर, श्रम गरेर, मेहनत गरेर कमाएको पैसा 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ महिनाको जम्मा गरेर गरिएको बचत चाहिँ को सुरक्षाको प्रश्न एउटा छ। त्यसकारण म बडो स्पष्ट के छ भन्दाखेरि आज जति पनि बचतकर्ताहरूको रकम समस्या सङ्कटमा परेको छ त्यो रकम बचतकर्ताले पाउनुपर्छ, पाउने परिस्थिति सरकारले बनाउनुपर्छ। दोस्रो कुरा चाहिँ त्यो सहकारीमा जो मान्छेले चाहिँ जसले त्यसको अपचलन गरेका छन्, ठगी गरेका छन्, त्यसमा बदमासी गरेका छन्, तिनको पहिचान भएर तिनको कारवाही हुनुपर्छ। यसको समस्याको समाधानको मोडालिटी के हो? त्यो चाहिँ संसदीय समिति मार्फत हो, त्यो उच्चस्तरीय न्यायिक समिति मार्फत हो, त्यो चाहिँ सरकारको चाहिँ आफ्नै मातहतका निकायहरूको मार्फत हो, के हो यो विषयको समाधान कसरी गर्ने भन्ने कुरा छलफल गरेर त्यसको निष्कर्ष निकाल्ने एउटा बाटो हो। अर्को अहिले चलिराखेको कुरा के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कङ्ग्रेसले पनि हामी मिलेर जाउँ भनेको थियो, हामी मिलेर जाउँ, यो सरकारलाई बलियो बनाएर जाउँ, कङ्ग्रेस र स्वतन्त्र पार्टी मिलेर सरकार बनाएर जाउँ भन्ने प्रस्ताव गरेको थियो। हामीले नेकपा एमाले पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र लगायतसँग हाम्रो पनि छलफल थियो, हामी मिलेर सरकार बनाउँ। त्यो छलफल गर्ने क्रममा दुइटैको छलफल थियो नि त, समानान्तर छलफल थियो। त्यो छलफलको क्रममा निष्कर्ष चाहिँ
एमाले जित्यो, तर तपाईँहरूको दुइटै गलत हुनसक्छ नि।
एमाले माओवादी स्वतन्त्र सहित मिलेर जाने भयो। अब मिलेर जाने भएपछि अनि त्यस पछाडि गएर चाहिँ यो मिलेर हामीहरू पाँचवटा पार्टी मिलेर सरकार बनेको प्रतिशोधको रूपमा अथवा यो चाहिँ यो यसको चाहिँ पीडाको रूपमा गरिने मागको सम्बोधनको प्रकृति फरक कुरा
ठिक छ, राजनीतिक रूपमा तपाईँहरू कोही भन्दा कोही कम नहुनु होला। उहाँले पनि प्रधानमन्त्री अफर गरेको छैन भन्नुभएको छ, गरे पनि होलान्। उहाँले प्रधानमन्त्री अफर गर्नु पनि गलत हुनसक्छ, तपाईँहरूले अहिले प्रोटेक्ट गर्नु पनि त गलत हुनसक्छ नि। एउटा कोणबाट त
हो। हुनसक्छ।
दुवैले स्वार्थका लागि गलत कामलाई त दुवैले प्रयोग गरेको हुनसक्छ नि।
त्यो कुरा गलत भन्दिनँ मैले। गलत किन भन्दिनँ भन्दाखेरि चाहिँ हाम्रो संविधानले सरकार चाहिँ को चाहिँ परिकल्पना सरकार कसरी बन्छ भन्दाखेरि चाहिँ संविधान अनुसार एउटै पार्टीले बहुमत ल्यायो भने उसको सरकार बन्छ, त्यसो नभएको अवस्थामा दुई वा दुईभन्दा बढी दलीय सरकार बन्छ, त्यसपछि गएर चाहिँ लार्जेस्ट पार्टीको सरकार बन्छ, त्यसपछि एउटा व्यक्तिको पनि सरकार बन्छ, व्यक्तिले बहुमत ल्यायो भने सरकार बन्छ। त्यस कारणले आज हामीसँग कुनै पार्टीको बहुमत छैन भनेपछि यो संसदबाट त सरकार बनाउनु पर्छ। त्यसले गर्दाखेरि संसद सरकार बनाउनुको लागि अहिले जनताबाट निर्वाचित भएर आएका सांसदहरू सबैको भोट सरकार बनाउने प्रक्रियामा बराबर छ, समान छ।
ठिक छ, सरकार बनाउनुको लागि त्यो सरकार बन्दैन, सरकार बनाउनु पर्दैन भनेर सहकारीमा मुछिएका भनिएका व्यक्तिको छानबिन नै नगर्ने, रवि लामिछानेको छानबिन नै नगर्ने भन्नुभएछ।
त्यो दोस्रो कुरा होइन
हिजो मात्रै बालुवाटारमा बैठक बस्दाखेरि के भनिदिनु भएछ, काङ्ग्रेसका प्रमुख सचेतकले बाहिर आएर के बोलिदिनु भयो भने रवि लामिछानेको मात्रै गर्न सकिँदैन, अरूको गर्न सकिन्छ भनेर सत्ता गठबन्धनले भन्यो रे।
हो, रवि लामिछानेको मात्रै गर्न सकिँदैन, सबैको गर्न सकिन्छ। त्यो सबैभित्र रवि लामिछाने पनि पर्छ।
किन रवि लामिछानेको के हो त्यो? रवि लामिछानेलाई बाहिर राखेर छानबिन किन गर्ने?
होइन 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 होइन, सबै भने के अहिले चाहिँ कुरा के छ, केवल रवि लामिछानेको माग छानबिनको कुरा कङ्ग्रेसले गरेको छ, अरूको छानबिनको कुरा त गरे छैन नि उसले। रवि लामिछानेको छानबिन गर्ने, तर रवि के त सहकारीमा अहिलेको टोटल सहकारीमा बदमासी गरेको शङ्कास्पद उसमा रहेको रवि लामिछाने हो मात्रै भन्नु पर्यो। कङ्ग्रेसले त्यो भन्नु पर्यो नि कि होइन भनेदेखि चाहिँ आज सहकारीको समग्र समस्याको समाधान छानबिन भन्दाखेरि त्यहाँ म पनि पर्छु, तपाईँ पनि पर्नुहुन्छ, रवि लामिछाने पनि पर्नुहुन्छ, अरू पनि पर्नुहुन्छ।
होइन, ओलीजीले भन्नुभएको छ रविजीलाई यता राख्ने, गृहमन्त्रीको नगर्ने, अरू सबैलाई चाहिँ नि हामी गर्ने।
होइन उहाँले होइन, तपाईँलाई नै म करेक्सन गर्छु। नेपाली कङ्ग्रेसको एकजना नेताले टेलिभिजनमा भनेको कुरा चाहिँ केपी ओलीले भनेकै त्यही हो भनेर चाहिँ तपाईँले भन्ने चाहिँ तपाईँ कसरी विश्वस्त हुनुभयो उहाँले भनेको कुरा सही छ भनेर?
उहाँ संसदको प्रतिनिधित्व गर्ने प्रमुख सचेतक, जिम्मेवार व्यक्ति, उहाँले
तर भए पनि उहाँले चाहिँ हाम्रो अध्यक्षले बैठकमा होइन, उहाँले हाम्रो अध्यक्षले बैठकमा के भन्नुभयो त्यहाँ तपाईँ पनि हुनुहुन्थेन, म पनि थिइनँ।
तपाईँहरूले प्रतिवाद पनि त्यसमा गर्नुभएको छैन।
उहाँ हाम्रो अध्यक्षले भनेको कुरा तपाईँले भन्नुभएको व्यक्ति रमेश लेखकले के बुझ्नुभयो, कसरी बुझ्नुभयो?
बोल्या त हो नि, रमेश लेखकले बोल्या त सुन्नुभयो तपाईँले।
होइन, उहाँले भनेको कुरा चाहिँ अध्यक्षले भनेको कुरा नै हो भन्ने कुरा पुष्टि उहाँले कसरी गर्नुहुन्छ, कहाँ गर्नुभयो?
त्यसो भन्यो भने त बोलीलाई जतातिर मोडिदिए पनि भयो नि, अहिले चाहिँ बोलीको त जिम्मेवारी लिनु पर्यो नि, बोल्या भएर बोल्यो होला नि भन्ने त मान्नु पर्यो।
होइन, मैले भनेको होइन, जबसम्म जस्तो यहाँ चाहिँ मैले तपाईँसँग जे कुरा बोल्छु,
अब त्यो पारदर्शी छ, थाहा हुन्छ भन्न खोजे।
मैले यहाँ तपाईँसँग जे कुरा बोल्छु हो त्यही कुरा सत्य हो। अनि तपाईँले मैले भनेको कुरालाई चाहिँ तपाईँले अर्को ढङ्गले प्रस्तुत गरिदिनु भयो भनेदेखि त मैले भनेको कुरा त हुन्न नि। त्यस कारणले हाम्रो अध्यक्षले त्यहाँ बैठकमा के भन्नुभयो, कङ्ग्रेसको अध्यक्षले के भन्नुभयो, माओवादीको अध्यक्षले के भन्नुभयो, स्वयं रवि लामिछानेले त्यहाँ के भन्नुभयो, त्यो बैठकभित्र उहाँहरूले भन्नुभयो।
अब तपाईँ के भन्नुहुन्छ त? तपाईँ एउटा युवा नेता,
मैले के भन्छु भन्दाखेरि नम्बर 1 सहकारीमा समस्या छ, सहकारीभित्र केही मान्छेहरूले बदमासी गरेका छन्, त्यहाँ चाहिँ पीडित पक्ष पनि छ, त्यहाँ पीडक पक्ष पनि छ। त्यसकारणले सहकारीभित्रका पीडकहरूले दण्डित हुनुपर्छ, सहकारीभित्रका पीडितहरूले न्याय पाउनुपर्छ। त्यो पाउने वातावरण बनाउनको लागि संसदले गर्नुपर्ने भूमिका संसदले गर्नुपर्छ, सरकारले गर्नुपर्ने भूमिका सरकारले गर्नुपर्छ। यो एउटा पक्ष हो। दोस्रो चाहिँ सरकार बनाउने र विघटन गर्ने। जस्तो अहिले चाहिँ 5 पार्टीको सरकार बनाएको छ, भोलि कङ्ग्रेसले अरू कुनै तरिकाले चाहिँ उसले आफ्नो ठाउँमा बहुमत पुर्यायो भनेदेखि त यो सरकार त आफै विस्थापित हुन्छ।
ठिक छ, सरकारतिर एउटा होला, अर्को समीकरणको कुरा अर्को होला।
त्यसले गर्दाखेरि सरकार गठन पुनर्गठनको एउटा प्रक्रिया छ, त्यसले यो सरकार गठन पुनर्गठनको एउटा प्रक्रिया छ।
म सहकारीमा मात्रै केन्द्रित भएर हेर्दाखेरि छानबिनको दायरामा रविजी आउनु पर्ने कि नपर्ने,
त्यसकारणले सहकारीमा चाहिँ के अरे सरकार गठन प्रक्रियामा तैँले मलाई साथ दिनस्, त्यसकारण तँ दोषी होस् भन्ने तरिकाले चाहिँ कुरा गर्न पाइँदैन।
त्यो तरिका उसको गलत, ल त्यसमा मानियो, त्यो तरिका गलत, तर उहाँका केही प्रमाणहरू सहितका छापाहरूमा पनि आए, ती कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा चाहिँ छ नि।
यति कुरा हो। यो कुरा चाहिँ यसलाई पनि दुईटा तरिकाले हेर्नु पर्यो।
फेरि
के हेर्नु पर्यो भन्दाखेरि जस्तो रवि लामिछानेसँग जोडिएर सहकारीको विषय उठेको त उहाँ गृहमन्त्री भएपछि उठेको कुरा होइन नि, यो त हिजो कङ्ग्रेस सत्ता पक्षमा हुँदाखेरि पनि यो कुरा उठेको थियो। मिडियाले लेखेको त हिजो कङ्ग्रेस सत्तामा हुँदाखेरि नै लेखा हो,
गृहमन्त्री नारायण काजी श्रेष्ठ हुँदै त्यसलाई अगाडि बढाएको भनेर पनि कुरा आइरहेछ नि।
नारायण काजी श्रेष्ठ हुँदा लेखा हो, कुरा आइरहेछ। भनेपछि तपाईँ के छ भने अर्को पनि कुरा के हो भने हिजो सत्तामा हुँदाखेरि चाहिँ कङ्ग्रेसले रवि लामिछाने चाहिँ सहकारीमा जोडिएको कुरा नदेख्ने अनि अहिले सरकारमा आएपछि चाहिँ देख्ने, यो तरिका पनि बदल्नु पर्यो।
छानबिन अघि बढाएको थियो रे गृहमन्त्री, त्यहाँ तत्कालीन गृहमन्त्रीले त अगाडि बढाउनु भएको थियो रे, अहिले रोके रे, उहाँ आफै तालुकदार मन्त्री हुनुभयो, त्यही कारण तपाईँले छोड्नु पर्छ।
होइन, बढ्या हो त्यो, यदि त्यो बढ्या थियो भनेदेखि त अहिले पनि बढिराख्ला नि त, होइन? त्यसले गर्दाखेरि यो चाहिँ एउटा पक्ष हो।
उसको सिम्पल कुरा त्यही हो, संसद अवरोध गरे कारण यति मात्रै हो, हलो अड्के त्यही छ।
अर्को म के भन्छु भन्दाखेरि चाहिँ सहकारीसँग जोडिएको अहिलेका वर्तमान गृहमन्त्रीको बारेमा चाहिँ विगत लामो समयदेखि हिजो राष्ट्रिय स्वतन्त्र पार्टी एमाले प्रतिपक्षको बेन्चमा हुँदादेखि नै यो विषय विभिन्न मिडियामा विभिन्न तरिकाले आइराखेको कुरा फेरि सत्य कुरा हो। भनेपछि त्यसको चाहिँ नि त्यसको जवाफ, त्यसको मुक्ति, त्यसबाट मुक्ति पाउने अथवा त्यसबाट चाहिँ के छ भने सफाइ हुने अथवा त्यसबाट दण्डित हुने, यो कुराको चाहिँ कुराबाट त उहाँ चाहिँ अलग हुन मिल्छ र मिल्दैन नि।
उहाँले हिजो एउटा के जवाफ दिनुभयो भने ठिक छ ठिक छ, मलाई तपाईँहरूले आरोप लगाउनुभयो, संसद अवरोध गर्नुभयो, अब 47देखि सबैको गरौँ। अब त्यो पनि कुनै जवाफ हुन्छ? त्यो तपाईँलाई कस्तो लाग्यो?
त्यो चाहिँ त्यो चाहिँ त्यो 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 चाहिँ
मलाई कसैले आरोप लगाइदियो भने हिजो तैँले अपराध गर्न पाउने, मैले गरेँ सानो कुरामा चाहिँ तिमीहरूले त्यो उहाँको अभिव्यक्ति एउटा गृहमन्त्रीको अभिव्यक्ति, त्यो सही बोल्नुभयो त?
हो, त्यसरी जानु हुँदैन, त्यसरी जानु हुँदैन, त्यसरी जानु हुँदैन, त्यसरी जानु हुँदैन, त्यसरी जानु हुँदैन। हामी जे विषयमा छलफल चलेको छ त्यही विषयको समाधान हुने गरी कुरा गर्नुपर्छ।
उहाँले त त्यही भनिदिनु भयो, हामीसँगै बोलेको, उहाँले त्यही भन्नुभयो 47 सालले गरौँ।
बुझेँ मैले, सुने।
काङ्ग्रेसले भन्छ मलाई मात्र के को आरोप, तिमीहरू पनि कहाँ चोखा छौ र, स्वर्णिम वाग्लेजीले पनि त्यही बोल्या।
त्यो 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 जवाफले चाहिँ उम्किन मिल्दैन,
त्यो ठिक बोल्नु भएन गृहमन्त्रीले।
होइन? त्यो तरिकाले चाहिँ समाधान हुँदैन। सहकारीको कुरा सहकारीको समस्या हो।
एउटा विषयलाई विषयान्तर गरेर हिजोदेखि आजसम्म गरौँ न, उहाँ गृहमन्त्री हुनुहुन्छ 47देखि किन हिजो अगाडिदेखि गरे नि भयो,
एउटा कुरा यो त्यो पनि उहाँहरूले भने पनि कुनै नयाँ कुरा होइन। विगतमा चाहिँ नि यो हिजो चाहिँ के अरे म अखिलमा हुँदा, म सांसद नहुँदा, म अखिलमा हुँदाखेरि हामीले चाहिँ यसका बारेमा थुप्रै चाहिँ जुलुस निकालेका छौँ कि 46 पछिका उच्च पदस्थहरू, राजनीतिक क्षेत्रको उच्च पदस्थ, निजामतीतर्फको, सुरक्षातर्फको, सबैतर्फको चाहिँ नि एउटा न्याय चाहिँ यो के छ भने आम मान्छेहरूमा चाहिँ नि सबैले खाए भन्ने एकातिर, त्यसपछि नखाने पनि दोषी, त्यही मुसिने, खाने पनि चाहिँ उन्मुक्ति पाउने, बदमासी गर्नेले पनि उन्मुक्ति पाउने, अनि चोखो मान्छेले पनि
त्यही मुछिनी भयो। नेता भनिसकेपछि ठाकुर गएर नि त्यही डालोमा गइहाल्ने।
त्यही हो भन्ने जुन तरिका छ त्यसको अन्त्य हुनुपर्छ भन्ने कुरा चाहिँ यो अहिले उहाँहरूले चाहिँ उठाएको कुनै नयाँ कुरा होइन, यो धेरै पहिलेदेखि उठेरै आएको कुरा हो। त्यो कुरा एउटा बहस अर्को।
उहाँले विषयान्तर गरिदिनु भयो। गृहमन्त्रीको म धेरै जान्न चाहन्न, उहाँले आफ्नो स्पष्टीकरण दिनु पर्थ्यो अथवा ए तिमीहरूलाई पनि छोडिदिन, अथवा यो
त्यस कारणले म चाहिँ दुईटा कुरामा तिनटा म यसमा त्यही भएर मैले भनेको यसलाई गोलमोटोल गर्न हुँदैन। सरकार चाहिँ बनाउने र ढाल्ने प्रक्रिया एउटा संवैधानिक प्रक्रिया हो, त्यो एउटा प्रक्रियाबाट चल्छ। आफूसँग बसेन दोषी देख्ने, आफूसँग बस्यो निर्दोष देख्ने तरिकाबाट मुक्त हुनुपर्छ।
काङ्ग्रेसले पनि एउटा सार्वजनिक महत्त्वको प्रस्ताव,
अर्को कुरा के हो भन्दाखेरि सदनमा चाहिँ जस्तो चाहिँ म तपाईँलाई भन्छु कि त्यही हामी उच्चस्तरीय छानबिन समितिको विगतमा चाहिँ नि सुन तस्करीको कुरा गर्दाखेरि चाहिँ हामी उभिँदा उभिँदै हामी बसेर चाहिँ सभामुखको रुलिङमा सत्ता पक्षबाट रमेश लेखकका भाषण हामीले थुप्रै पटक सुनेका छौँ, तर हिजो उहाँहरूले मनिष झालाई बोल्न दिनु भएन। यो तरिका गलत हो। हामीले चाहिँ हिजो सत्ता पक्षमा बसेको चाहिँ रमेश लेखकको भाषण प्रतिपक्षको बेन्चमा बसेर हामीले सुन्न चाहिँ हुने, अनि आज चाहिँ के छ भने सत्ता पक्षको चाहिँ प्रमुख सचेतकले अथवा चाहिँ अर्को कुनै सांसदले उठेर चाहिँ त्यही यही सदनमा उठेको विषयमा चाहिँ बोल्न खोज्दाखेरि बोल्न पाइन्न भन्ने नीति चाहिँ लिनु हुँदैन।
तपाईँले अघि पनि भन्नुभयो, तपाईँले विद्यार्थी राजनीति गर्दादेखि नै सबैलाई एउटा डालोमा हाल्न मिल्दैन, नराम्रो काम गर्नेलाई चाहिँ नि छानबिन गरेर अगाडि बढाउनुपर्छ भनेर यो काङ्ग्रेसले त एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पनि दर्ता गरेछ।
छानबिन गर्नु त्यसमा
अब तपाईँहरू एकै ठाउँमा बसेर जानुहुन्छ त्यसमा,
होइन, त्यसमा छलफल गर्न सकिन्छ, होइन, त्यसमा छलफल गर्न सकिन्छ।
तपाईँहरू एकै ठाउँ हुने भयो। अब
त्यसको चाहिँ के हो भन्दाखेरि त्यसको त्यो विषयलाई सदनमा छलफल गरेर
रविजी नि त्यही चाहने, तपाईँहरूको त हिजोदेखिको मुद्दा नै त्यही, काङ्ग्रेसले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता नै गरिसक्यो भनेपछि अब तपाईँहरू एक ठाउँमा उभिएर 47 पछिको सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको छानबिन र क्लियरिफाई गरिदिनुहुन्छ।
होइन, त्यसको त उहाँहरूले त्यसको सार्वजनिक प्रस्ताव उहाँहरूले दर्ता गरेको चाहिँ दर्ता गर्न खोजेको समाचार हामीले सुन्यौँ होइन। त्यो चाहिँ त्यसमा त भोलि चाहिँ आज जस्तो आज चाहिँ उहाँहरूले सदन अवरुद्ध नगरेर त्यो सार्वजनिक महत्त्व प्रस्तावमा हामीलाई बोल्न दिने कि नदिने
उहाँहरू त अब गृहमन्त्रीको पहिला सुरु मुद्दामा केन्द्रित हुने,
होइन, त्यही त उहाँहरूले त्यही अब त्यही सुरु हुनु पऱ्यो नि त। ल उहाँहरूले आज दर्ता गरिसक्नुभयो भन्ने त थाहा छैन मलाई होइन, जस मैले सुनिराखेको छु, गरिसकेको छैन।
दर्ता गरिसकेका रहेछ, गत मङ्गलबारै गराएर,
भनेपछि हिजो उहाँहरूले दर्ता गरेको हो भने ल आज चाहिँ सदन अवरुद्ध नगर्ने, यो सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गर्ने, ल गरौँ न।
त्यो हिम्मत छ काङ्ग्रेसमा? तपाईँहरू पनि चाहनुहुन्छ सबै, भनेपछि सबै राजनीतिक दलहरूको मुद्दा चाहिँ 47 पछिको सार्वजनिक पदमा धारण गरेका व्यक्तिहरूको चाहिँ छानबिन जरुरी छ,
म एकदम त्यो होइन, त्यसमा के छ भन्दाखेरि हिजो चाहिँ पदमा बसेर चाहिँ
दुरुपयोग गर्नेहरूलाई
पदको दुरुपयोग गर्ने मान्छेले छुट पाउनुपर्छ भनेर भन्ने कुरा चाहिँ त्यसमा उहाँहरूले त्यसमा त्यो गर्ने मान्छेहरूलाई दण्डित गरौँ अथवा चाहिँ छलफल गरेर समाधान गरौँ भन्ने कुरामा उहाँहरू तयार हुनुभयो भने त्यसलाई विमति राख्नुपर्ने कुरा छ।
तपाईँहरूले विमति राख्नुहुन्न। अब एउटा यही सहकार आज तयार छ कि छैन, अब काङ्ग्रेसले कस्तो रूप देखाउँछ त्यहाँ त्यो तपाईँहरू हेर्नुहुन्छ।
तर म फेरि त्यही भन्छु के भन्दाखेरि आज चाहिँ छलफल गर्न पाउने कि नपाउने,
एकजना मन्त्री श्रम मन्त्री हुनुहुन्छ, फेरि सहकारीकै कुरा उहाँले के बोलिदिनु भयो भने मेरो एउटा सहकारीमा 23 लाख रुपियाँ डुबेको, कसैले उठाइदिएदेखि 2-3 लाख रुपियाँ दिन्थे।
उठाइदियो भने 1 लाख चाहिँ पुरस्कार।
मन्त्रीले बोल्ने शब्द सही हो?
जिम्मेवार ठाउँमा बस्ने मान्छेले बोल्ने कुरा जिम्मेवारपूर्ण हुनुपर्छ, किनभने त्यो चाहिँ के छ भने त्यो सहकारी पीडितहरूलाई न्याय दिने, त्यसमा चाहिँ कसैले बदमासी गरेको छ भने त्यसलाई दण्डित गर्ने ठाउँमा बसेको व्यक्तिहरूले, मन्त्रीहरूले होइन, गर्ने व्यक्तिहरूले त्यही उचाइबाट बोल्नुपर्छ।
कार्यान्वयन गर्ने व्यक्तिले कसरी त्यसलाई समाधान गर्ने भनेर सोच्ने व्यक्तिले,
त्यो चाहिँ प्रस्तुति चाहिँ उचित भएन।
जबकि हिजो हाम्रो कृषि सहकारीको उहाँ नै चाहिँ नेतृत्वमा हुनुहुँदो रहेछ विगतमा।
त्यसरी चाहिँ के छ त्यसरी चाहिँ कुरा गर्न पाइँदैन, त्यसरी कुरा गर्न मिल्दैन।
जान्नेलाई छान्ने भन्दै मन्त्री बनेकाहरू त कस्तो लाग्यो तपाईँलाई उहाँहरूको अभिव्यक्ति?
होइन, पछि उहाँले चाहिँ स्पष्टीकरण दिएको पनि सुने मैले, होइन, तर त्यो स्पष्टीकरण दिएर मिल्ने कुरा होइन त्यो।
उहाँले बोलेको त स्पष्टै छ नि, फेरि स्पष्टै छ उहाँले बोले त,
उहाँहरू त्यस्तो कुरामा करेक्सन हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
तपाईँहरूले बनाएको त हो नि।
सरकारको चाहिँ जिम्मा लिएर बसेको मन्त्री भएका व्यक्तिहरूले कसरी बोल्ने, के बोल्ने, होइन, त्यसले चाहिँ के छ भन्दाखेरि आफ्नो जिम्मेवारी के हो, कर्तव्य के हो भन्ने कुरा ख्याल गर्नुपर्छ।
थोरै समय बाँकी छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नुपर्छ भनेर तपाईँले मैसँग यही कुर्सीमा बसेर पटक पटक भन्नुभएको पनि हो। अब त्यो परिस्थिति छ कि छैन?
मिल्नुपर्छ भनेर मैले भने भन्ने कुरा त
अनि तपाईँले आशय व्यक्त गर्नुभएको थियो, अब यो चाहिँ यो गठबन्धन भत्काउनको लागि अब देउबाजी तयार हुनुहोस्, हामी तयार छौँ भनेर तपाईँले बोल्नु भएको थियो।
त्यो चाहिँ होइन, त्यसमा होइन देउबा हो त्यो मैले के अर्थमा भनेको थिएँ भन्दाखेरि नेपाली कङ्ग्रेसले समर्थन गर्दासम्म वा माओवादी चाहिँ यसबाट अलग हुन तयार नभएसम्म यो गठबन्धन भत्किन्न भनेको थिएँ मैले। यो भत्किन आवश्यक छ, उहाँहरूले सोच्नुपर्छ भनेर भनेको थिएँ मैले। उहाँहरूले गर्नुपर्ने निर्णय हो, होइन, सही छैन भनेको थिएँ।
यो गठबन्धन सही छैन।
त्यो कुराबाट अहिले देश मुक्त भएको छ। अब रह्यो चाहिँ के छ भन्दाखेरि आज चाहिँ कङ्ग्रेस र एमाले चाहिँ मिलेर जाने विषयमा त्यसमा दुईटा कुरामा अलग अलग के कुरा म भन्ने गरेको छु भन्दाखेरि आज पनि भन्ने गरेको कुरा के छ भन्दाखेरि, एक, हामी प्रतिस्पर्धी हौँ, त्यसमध्ये मुख्य प्रतिस्पर्धी हौँ, त्यसकारणले हाम्रो प्रतिस्पर्धा स्वस्थ र मर्यादित हुनुपर्छ। निर्वाचनमा जे परिणाम आउँछ त्यसलाई स्वीकार गरेर विकास निर्माणका जनताका सरोकारका जस्तो भ्रष्टाचार, कमिसन, तस्करी, होइन, बेरोजगारी लगायतका यस्ता विषयहरूमा विकास निर्माणका कामहरूमा चाहिँ सहकार्य गरेर जाने कल्चर बनाउनुपर्छ। त्यो डेमोक्रेटिक कल्चर हुन्छ। एउटा पक्ष यो। अर्को चाहिँ अहिले चाहिँ के भयो त भन्दाखेरि चाहिँ अहिले चाहिँ कङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूलाई साथमा लिएर आफ्नो आफ्नो नेतृत्वमा वा त्यो नभएमा अरू कसैको नेतृत्वमा सरकार बनाउने प्रयत्न गर्यो। हामीले पनि त्यो प्रयत्न गर्यौँ। अब चाहिँ के छ भने सरकार त बनिसक्यो, त्यसले गर्दाखेरि अब त्यो च्याप्टर सकियो, सरकार यो बनेको छ। त्यस कारणले आजको काम के हो त भन्दाखेरि आजको अहिले छैन, अहिले किनभने यो अगाडि बढिसक्यो नि, अगाडि बढिसक्यो।
अब नेपाली कङ्ग्रेससँग सत्ता सहमति तर भित्रभित्रै भित्रभित्रै ओलीजी र देउबाजीको भेटघाट भइरहेछ, पाकिरहेछ भन्छन् कि
त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि आजको कुरा के हो त भन्दाखेरि यो सरकारलाई अब बाँकी अवधि चाहिँ बलियो गरी अगाडि बढाउने
कहाँ हुन्छ? प्रचण्डजीले धम्की दिइसकेका छन्, गठबन्धन गरेको भोलिपल्ट उथल पुथल गर्छु, ओलीजी दायाँ बायाँ नगर्नुहोस् भनेर सुन्नु भएन?
होइन। त्यो त त्यो चाहिँ त्यो त्यसको पनि उहाँले जवाफ दिइसक्नुभयो, होइन, त्यसको पनि जवाफ दिइसक्नुभयो।
बोल्न त बोले नि उहाँले।
त्यस कारण त्यस्तो जानु परेन। त्यसैले आज चाहिँ यो सरकारलाई अब सम्पूर्ण समय टिकाउने, यसको माध्यमबाट चाहिँ सुशासन कायम गर्ने, विकासको काम गर्ने, निर्माणको काम गर्ने, यस्ता चाहिँ जति पनि समाजमा भएका व्यथिति विसङ्गतिहरू छन् त्यसको अन्त्य गर्ने, यो चाहिँ के छ भने सरकारलाई बलियो बनाएर जाने कुरा नै आजको कुरा हो।
यो सरकार बलियो हुनलाई तपाईँहरूको गठबन्धनभित्र रहेका सबै दलहरू प्रतिबद्ध हुनुपर्छ। एउटा दल तपाईँहरूबाटै छुटेर गएको एकीकृत समाजवादी, उसले मलाई यो नभए त्यो, त्यो नभए त्यो नभए खैरात छैन भनिरहेछ। माधव नेपालजी त बारम्बार बालुवाटार र अन्त बसेर चाहिँ बार्गेनिङ गरे गरे हुनुहुन्छ।
होइन, त्यो चाहिँ होइन। नेकपा एमाले चाहिँ यो अहिलेको चाहिँ पाँच राजनीतिक दलहरूको सहकार्य मध्येको सबभन्दा प्रमुख र ठुलो दल हो। त्यसकारणले नेकपा एमाले सबैलाई चाहिँ के छ भने सन्तुलित ढङ्गले मिलाएर सबैलाई चाहिँ उहाँहरूको इच्छा अनुसारकै पद दिएर के फरक पर्छ त?
सबै जे जे भन्छ त्यही त्यही। हुन त तपाईँले दिइ पनि रहनु भएको छ।
होइन, दिइराखेका छौँ नि हामी, उदार छ नि।
एमाले अहिले त उदार देखिन्छ, केही पनि चाहिएन।
किन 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 उदार छ भन्दाखेरि चाहिँ सरकार स्थिर हुनु पर्यो। देशमा चाहिँ के छ भने यो चाहिँ के अरे नेताले चाहिँ नि सरकारमा बसेर चाहिँ नि नेतृत्व गर्ने, जनताले दुःख पाउने, यो अवस्थाको अन्त्य गर्नु
यो ओली चाहिँ उदार भएको होइन, एमाले उदार भएको होइन, यो गठबन्धनप्रति विश्वास नभएको केही क्षणमै टुट्छ भन्ने अर्को कोणबाट विश्लेषण गर्छन् के।
होइन। त्यसो भएको भएदेखि त यो धेरै टिक्दैन भन्ने कुराको चाहिँ कन्फर्म भएको भएदेखि त ठुल्ठुलो पदले नि बसुन्जेल गर्ने, त्यसपछि छोड्ने हो, आखिर किन चाहिँ उ गर्ने भन्ने हुन्थ्यो होला नि त। त्यसले गर्दाखेरि यसमा चाहिँ नेकपा एमाले चाहिँ के चाहिराखेको छ भन्दाखेरि यसलाई दिगो बनाउने र यसलाई क्रमशः चाहिँ के छ भन्दाखेरि चाहिँ अझ बलियो बनाउँदै जाने कुरा नै आजको आवश्यकता हो। त्यसअनुसारले भूमिका गर्नुपर्छ र नेकपा एमाले त्यही गर्छ।
अब ओलीजीले अस्ति बोलिदिनु भयो अबको 20 वर्ष कसैले च्याउनु पर्दैन, तपाईँ युवा नेताहरू कहाँ जाने? अब
होइन, त्यो चाहिँ त्यो भनाइलाई त किन चाहिँ पिर मान्न पर्यो र? हाम्रो नेपाली कल्चरमा, नेपाली चाहिँ संस्कारमा हामीले त के छ भन्दाखेरि चाहिँ अहिले पनि दसैँ तिहारमा कुनै अवसरमा शुभकामना दिनु पर्यो भने पनि दीर्घजीवी दीर्घजीवी भन्ने चाहिँ हाम्रो
अभिभावक चाहियो। त्यो जीवीको कुरा होइन, राजनीतिक नेतृत्वको कुरा गरेँ मैले व्यक्तिको उमेरसँग कुरा गरेँ होइन।
होइन। त्यो पनि त्यसमा किन त्यसमा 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 के छ भन्दाखेरि त्यसमा पनि
म नेतृत्वमै अबको 20 वर्ष हो भने नि उहाँले।
होइन, नेतृत्व हो नि त चाहिँ नेकपा एमालेको अध्यक्ष चाहिँ आज देशमा हेर्नुहुन्छ भनेदेखि चाहिँ पदमा भए पनि नभए पनि अथवा चाहिँ नि जुनसुकै उसमा रहे पनि नेकपा एमालेको नेता केपी ओली त आज त नेपालको नेता हो, त्यसमा केही उसको कुरा भएन। तर के छ भने सँगसँगै फेरि के छ भन्दाखेरि उहाँले चाहिँ अहिले नेकपा एमालेभित्र अथवा आजको समग्र देशमा हामीले चाहिँ लिडरसिपको हिसाबले हेर्दाखेरि, मुलुकको चाहिँ परिवर्तनको लागि जाने हिसाबले हेर्दाखेरि नेकपा एमाले चाहिँ आजको एउटा चाहिँ एकमात्र विकल्प राजनीतिक शक्ति हो। यसले त अहिले चाहिँ आज चाहिँ संयुक्त सरकार बनाएर यसलाई 4 वर्ष दिगो बनाउने कुरामा मात्रै खेल्ने भूमिका होइन कि यसले त आगामी 84मा पुग्दाखेरि चाहिँ एउटा चाहिँ एउटै दलको नेकपा एमालेको बहुमतको सरकार बनाएर त्यो तहमा पुर्याएर त्यो तहमा चाहिँ नि चाहिँ विकसित गरेर देशलाई चाहिँ स्थिरता, विकास र सुशासनको बाटो दिनुपर्छ भन्ने हिसाबले लागिराखेको छ नि। त्यस हिसाबले चाहिँ हाम्रो अध्यक्षले चाहिँ जे भन्नुभएको छ त्यसलाई स्वाभाविक रूपले
होइन, नेतृत्व एमाले गर्छ भन्नु स्वाभाविक होला, तर मै गर्छु भन्दाखेरि तपाईँहरूको एउटा जेनेरेसन अर्को जेनेरेसन ग्याप लामो हुने भयो नेतृत्वमा भने मैले। त्यति मात्रै।
ए होइन, त्यसो त्यो छैन, त्यसमा केही चिन्ता छैन।
तपाईँहरूलाई चिन्ता छ कि छैन? तपाईँहरूलाई केही चिन्ता छैन? ओलीजी नै निरन्तर जबसम्म हुनुहुन्छ तबसम्म ओलीजी एमालेमा।
त्यसमा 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 अहिले चिन्ता गर्नु पर्दैन। त्यसमा चाहिँ के छ भन्दाखेरि पार्टीको नेतृत्वको निर्माणको हाम्रो वैधानिक चाहिँ व्यवस्था छ, प्रक्रिया छ, पद्धति छ, त्यो प्रक्रियाबाट हुन्छ, त्यसमा केही भएन
उपनिर्वाचनमा अलिक सकस भयो है तपाईँहरूलाई इलाममा विशेष गरी
होइन। सकस होइन, उपनिर्वाचन त झन् सहज बन्दै गइरहेको छ त।
हो, जित्नुहुन्छ तपाईँहरू
यसपालि हाम्रो अहिले हुन मङ्सिरमा यो चाहिँ के अरे 15 गते हुन लागेको दुईटा जुन उपनिर्वाचन छन्, एउटा प्रतिनिधि सभा र एउटा प्रदेश सभा होइन, यो दुईटा निर्वाचनमा चाहिँ यसपालि चाहिँ दुवै सिट नेकपा एमालेका उम्मेदवारको विजयको यात्रा चाहिँ करिब सुनिश्चितता छ र त्यसतर्फ हामी अगाडि बढिरहेका छौँ।
प्रदेश सभा। वंशवादमा गयो, अब सुहाङजी न राजनैतिक व्यक्तित्व न केही भन्न थालेका छन् आलोचना गर्ने।
यो प्रश्न अहिले कहीँ पनि छैन। यो प्रश्न अहिले चाहिँ सुहाङको यो तपाईँले गरिदिइहालौँ न भनिहालौँ न भनेर गरेको प्रश्न हो,
मैले गरेँ नि तपाईँसँग, तपाईँ के भन्नुहुन्छ? होइन, देखिया त त्यही हो नि त।
छैन। सुहाङको विषयमा त्यो कहीँ कतै कसैले पनि भनेको कुरा छैन, त्यो छैन।
सुहाङ सुभाषकै छोरा भएर त टिकट पाएको हो नि, दिएको हो नि तपाईँहरूले।
होइन होइन, त्यो त चाहिँ के छ भन्दाखेरि सबैको बाउ छन्, बाउ बिनाको कोही पनि छैन।
सबैको छोराहरूले टिकट पाउने हो भने त एमालेमा फेरि कसैलाई अवसरै नहोला नि त।
होइन होइन, त्यो अलग कुरा हो। तर एक सुहाङ चाहिँ के छ भन्दाखेरि अहिले एकाएक चाहिँ राजनीतिमा नजोडिएको मान्छे पनि त होइन, उनी चाहिँ विद्यार्थी सङ्गठनमा, युवा सङ्गठनमा लगातार बसेर काम गरेको लागिराखेकै साथी हो। त्यसैले गर्दाखेरि सुहाङको विषयमा चाहिँ उनी सुभाष नेमाङको छोरा हुन्, यो सत्य कुरा हो। तर सुभाष नेमाङको छोरा भएका कारणले मात्रै टिकट प्राप्त गरेको भन्ने कुरा चाहिँ गलत कुरा हुन्छ।
सहज देख्नु भएको छ तपाईँले।
यसपालि भनौँ न, अहिले तपाईँ देखिराख्नु भएको छ नि,
गठबन्धनमा रहेकै दलहरू भिडन्तमा छन् नि,
होइन, त्यो त त्यसलाई अन्यथै लिनु पर्दैन। त्यसले गर्दाखेरि त्यो कुरा पनि अन्यथा लिनु पर्दैन। र तपाईँ के ठान्नुहोस् भन्दाखेरि चाहिँ यो चाहिँ चुनावको मुखमा अगाडिसम्म आइपुग्दाखेरि चाहिँ यो अटोमेटिक तपाईँले जवाफ पाउनुहुन्छ।
हो? समर्थनमा आइसक्छन् क्या
त्यसले गर्दाखेरि अहिले चाहिँ माओवादी केन्द्रले त दुइटै ठाउँमा समर्थन गरिसक्यो होइन।
गर्यो तपाईँहरूले गर्यो
त्यसले गर्दाखेरि चाहिँ तल चाहिँ अहिले प्रचार अभियानमा तपाईँ देखिराख्नु भएको छ, सबै हिसाबले देखिराख्नु भएको छ।
कि रासोपाले तपाईँहरूलाई समर्थन गर्ने तयारी हो?
त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भयो भने पनि त के अचम्म भएर अनि होइन, ए भयो उम्मेदवार उठाउने होइन, उम्मेदवार जनताले भोट हाल्ने बेलासम्म अघिल्लो दिनसम्म चाहिँ अपिल हुन्छ नि त, अपिल हुन्छ नि।
त्यो त अचम्म त भएन, तर उम्मेदवार उठाइसक्नु भएको छ उहाँहरूले। हाम्रो समर्थन उहाँलाई भनिदिन सक्ने सम्भावना हुन्छ।
त्यसले गर्दा यति कुरा के बुझ्नुहोस् भन्दाखेरि यसपालिको निर्वाचन चाहिँ नेकपा एमाले प्रदेश सभाको र प्रतिनिधि सभाको दुइटै सिटमा नेकपा एमालेको विजय सुनिश्चित छ।
अन्तिममा सटिकमा बताइदिनुहोस्, संसदमा अब अवरोध हुने भयो, काङ्ग्रेसले अवरोध गर्छु नै भनिरहेछ, अड्डी कसिरहेछ, तपाईँ के देख्नुहुन्छ एउटा मध्यमार्गी बाटो? त्यति सट्टिकमा बताइदिनुहोस्।
होइन, यसमा मध्यमार्गी बाटो खोज्ने होइन, सदन होइन,
होइन, उहाँहरूले अडिग रहनु भएको छ, गृहमन्त्रीको चाहियो चाहियो, अब कसरी, अब यो त मिलेन नि कुरा,
यो चाहिँ उहाँहरूलाई राम्रो थाहा के छ भन्दाखेरि गृहमन्त्रीको राजीनामा प्राप्त हुँदैन भन्ने उहाँहरूलाई थाहा छ।
अब निरन्तर अवरोध हुने भयो।
अब ठिक छ नि त, हेरौँ न कसरी गर्नुपर्छ।
गृहमन्त्री स्वयंले भने 4 वर्ष गरे नि भयो भन्ने त्यस्तै हुने हो कि फेरि?
होइन, उहाँहरूले, मैले भने नि, उहाँहरूले पेस गरेको सङ्कल्प प्रस्तावमा चाहिँ हामी छलफल गर्न चाहन्छौँ, गरौँ न, छलफल गरौँ बस।
आज हेरौँ त्यसो भए। गैरीजी, आजको लागि तपाईँको विचारको लागि धन्यवाद। Thank you so much. दर्शकबिन, आजको लागि समय सक्यो, आगे दिनुहोस्। नमस्कार।